अर्को 4 नम्बर उरी होइसानन्। उरी हाम्रो कम्पनी चाहिँ ओरियोइल बुथ खुमियोइल काजी। हाम्रो कम्पनी चाहिँ ओरियोइल भनेको सोमबारदेखि खुमियोइल भनेको शुक्रबार काजीसम्म इल हागो। हागो भनेको के थियो त? यो र अथवा ए र भनौँ न। हाम्रो कम्पनी चाहिँ आइतबारदेखि सोमबारदेखि शुक्रबारसम्म काम गरेर डट डट र इरियोइलमा चाहिँ आराम गर्छ। बढी जसो कम्पनी काम गर्ने कुन कुनमा हो त? ओरियोइलदेखि खुमियोइल त लगातार काम गरिहाल्यो नि। दुईटा बार बज्यो अब, एउटा शनिबार एउटा आइतबार। आइतबार यसले भनिहाल्यो, हामीले शनिबार खोज्नु पर्यो। कुन हो त शनिबार? थोयोइल। ल वायोइल होइन, सुयोइल होइन, मोग्योइल पनि होइन। बारहरूको नाम त थाहा छ नि है। कुन कुन बार हुन्छ? इरियोइल, ओरियोइल, वायोइल, सुयोइल, मोग्योइल, खुम्योइल, थोयोइल, सबै थाहा छ। ल वायोइल भनेको कुन बार? सुयोइल भनेको कुन बार? मोग्योइल भनेको कुन बार? खुम्योइल भनेको कुन बार? थोयोइल भनेको कुन बार? ओके, ल अलिअलि मिस्टेक हुन्छ, भइरहेछ, चिप्लिन्छ, सामान्य कुरा, यसले खासै फरक पार्दैन है। ल अर्को इरियोइल, सरी ओरियोइल आइतबार, सरी सोमबार, ओरियोइल डट डट खुमियोइल काजी होइसा एसा इलिहेयो भन्छ। सोमबारदेखि शुक्रबार भन्न खोजेको होला नि त है। अब देखि भन्नु पर्यो भने समयमा के लाग्छ? ल टाइम प्लस बुथ, टाइम प्लस बुथ भयो भने के लाग्छ त अर्थ? देखि। ल ओरियोइल बुथ सोमबारदेखि खुमियोइल काजी शुक्रबारसम्म वैसा एसा इलिहेयो कम्पनीमा काम गर्छु। छुमाल सप्ताहमा चाहिँ सुई अयो, सप्ताहमा चाहिँ के गर्छ अरे? आराम गर्छ। भनेपछि यहाँ बुथ आन्सर भयो। ल यो काजी भनेको सम्म भयो जुन त्यहाँ लाग्दैन। यो ए भनेको टाइममा ए त लाग्छ तर यसले मा अर्थ, अर्थात् कुनै पोइन्ट अफ टाइममा कुनै काम भएको जनाउने। इरियो इरे आइतबारमा कुनै काम भयो, आछिमे बिहानमा कुनै काम भयो, अर्थात् कुनै पोइन्ट अफ टाइममा कुनै समयमा चाहिँ के काम भयो भने चाहिँ ए लाग्ने। के लाग्ने रहेछ? ए लाग्ने। ओके, अर्को यो हागो सागो बुझिहाल्छौँ।